नमस्कार, मेरो नाउँ विमल शर्मा हो। म चाहिँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा एचओडीको रूपमा कार्यरत छु अहिले। अब हामीले चाहिँ Himalayan White House International College सबैभन्दा पहिले हेर्नु पर्दाखेरि हाम्रो यो चाहिँ प्राइम लोकेसन पुतली सडकमा अवस्थित छ। यहाँ चाहिँ हाम्रा एक्सपर्ट फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, जसले चाहिँ अब स्टुडेन्टहरूलाई चाहिँ उहाँले चाहिँ राम्रो गाइड गर्नुहुन्छ। र हामीले चाहिँ अब यसपालिदेखि नयाँ भर्ना अब सुरु हुँदैछ। यसपालिदेखि चाहिँ हामीले अलिकति अलग तरिकाले हामीले चाहिँ स्टुडेन्टहरूलाई ट्रेन गर्न खोजिरहेछौँ। त्यसमा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ त्यसमा हामीले अब हप्ताको एक दिन चाहिँ हामीले फुल वर्कसप हामीले चाहिँ गराउने उनीहरूलाई विचार गरेका छौँ। जे कुरा पढ्यो त्यसको कुरा 6-7 घन्टाको चाहिँ वर्कसप थ्रु यिनीहरूलाई चाहिँ हामीले चाहिँ ट्रेन गर्ने, सिकाउने को हामीले प्रयास रहन्छ। र जतिसकै र स्टुडेन्टहरू चाहिँ यहाँबाट एक्सपर्ट भएर, स्किल्ड भएर निस्कुन् भन्ने हाम्रो मेन उद्देश्य चाहिँ हिमालयन व्हाइट हाउसको त्यही छ अहिले। अब बिआइटी र बिई कम्प्युटर छ हाम्रो कलेजमा। अब बिआइटी र बिई कम्प्युटरमा कस्तो छ भनेदेखि अब बिआइटीमा हाम्रो स्टुडेन्टहरू चाहिँ म्यानेजमेन्ट पढेको पनि आउन सक्ने भए, आर्ट्स पढेको पनि आउन सक्ने भए, ह्युम्यानिटिज पढेको पनि आउन सक्ने भए। र त्यसमा चाहिँ अब उनीहरूले चाहिँ कम्प्युटर साइन्स या म्याथमेटिक्स चाहिँ सब्जेक्ट लिएको हुनु पऱ्यो 12मा, तिनीहरू आउन सकेर र उनीहरूले चाहिँ बिआइटीका स्टुडेन्टहरूले फोकस गर्ने भनेको software development, mobile app development, web development, यिनीहरूमा बढी फोकस हुन्छन् उनीहरू। र कम्प्युटर इन्जिनियरिङका स्टुडेन्टहरू प्योर साइन्स पढेको हुने भयो, उनीहरूले 12 उनीहरूले साइन्समा गरेका स्टुडेन्टले मात्रै भर्ना लिन पाउँछन्। र त्यो कम्प्युटर इन्जिनियरिङको कोर्स चाहिँ हाम्रो कस्तो छ भने हार्डवेयर र सफ्टवेयरको मिक्स्ड हुन्छ। र त्यसमा स्टुडेन्टहरू चाहिँ के यो तपाईँले भन्नुहोस् अब सफ्टवेयर डेभलपमेन्टमा जान सक्ने भए, इम्बेडेड सिस्टममा जान सक्ने भए, कम्प्युटर नेटवर्किङमा जान सक्ने भए र यस्ता इन्ट्रेस्टेड स्टुडेन्टहरू जस्तै इम्बेडेड सिस्टम भयो, हार्डवेयर इन्ट्रेस्टेड स्टुडेन्ट, हार्डवेयरमा जसलाई हार्डवेयरमा इन्ट्रेस्ट छ, जसलाई सफ्टवेयर डेभलपमेन्टमा, मोबाइल एप डेभलपमेन्टमा इन्ट्रेस्ट छ, तिनीहरू चाहिँ कम्प्युटर इन्जिनियरिङ चाहिँ पढ्ने बढी रुचाउँछन् तिनीहरू। अब कसरी यो चाहिँ के छ भनेदेखि तपाईँको जब स्टुडेन्टहरू अब इनरोल हुन्छन् त्यहाँ, अब उनीहरूले कोर्समा त पढि नै रहेको हुन्छन्, जति अब युनिभर्सिटीको सिलेबस अनुसार त हामीले पढाउनै पर्छ, तर पनि हामी बाहिर कुन इमर्जिङ टेक्नोलोजी कुन छ बाहिर, किनभने अब 4 वर्षको पिरियडमा टेक्नोलोजीहरू धेरै चेन्ज हुन्छ, र त्यसमा इमर्जिङ टेक्नोलोजी कुन छ त्यसको एक्स्ट्रा क्लासेसहरू हामीले चाहिँ स्टुडेन्टहरूलाई दिन्छौँ यहाँ र उनीहरूलाई त्यसमा स्किल्ड गराउँछौँ। हाम्रो चाहिँ अहिले अब लास्ट इयर पनि हामीले त्यही अनुसारले गरेका थियौँ र स्टुडेन्टहरू निकै प्रभावित भए त्यसबाट। स्टुडेन्टहरूले चाहिँ अलिकति बढी मेहनत गरे र यिनीहरूलाई चाहिँ अलिकति गाह्रो त हुन्छ, अब कोर्स उनीहरूको सिलेबसमा कुरा त छँदैछ, त्यही पढ्नलाई नै उनीहरूलाई गाह्रो हुन्छ, तर पनि एक्स्ट्रा कोर्स लिनको लागि हामीले उनीहरूलाई इन्करेज गर्छौँ, उनीहरूलाई चाहिँ एक्स्ट्रा कोर्स दिन लगाउँछौँ। जुन मार्केटमा जुन तपाईँको चाहिँ इमर्जिङ टेक्नोलोजी हो त्यसको बारेमा हामी उनीहरूलाई ट्रेन गर्छौँ र हामीले चाहिँ जुन इमर्जिङ टेक्नोलोजीको एक्सपर्टहरू छन् त्यसलाई ल्याएर हामीले चाहिँ ट्रेनिङ सेसन पनि हामीले त्यहाँ गराउने गरेका छौँ। अब प्रिपेयर भनेको मेनली कसरी तिनीहरूलाई चाहिँ रियल लाइफ प्रोजेक्टमा चाहिँ तिनीहरूलाई चाहिँ इन्भल्भ गराउने, तिनीहरूले चाहिँ अब कसरी चाहिँ के अरे यो इमर्जिङ टेक्नोलोजीसँग तिनीहरू चाहिँ फ्रेन्डली हुने भन्ने कुराको चाहिँ हामी प्रिपेयर प्र्याक्टिकल थ्रु र उनीहरूलाई चाहिँ वर्कसप थ्रु अनि ट्रेनिङ थ्रु हामी चाहिँ उनीहरूलाई यसरी स्किल्ड बनाउँछौँ, दुइटै बिआइटीलाई पनि र बिई कम्प्युटरलाई पनि। यस्तो छ हाम्रो स्ट्राटेजी। कम्पेयर गर्न अब कोर्स त करिब करिब तपाईँको उस्तै नै हो, केही फरक त छैन, तर पनि अलिकति कम्प्युटर इन्जिनियरिङपट्टि अलिकति हार्डवेयर र डिजाइनिङ पार्ट अलि बढी छ बिआइटीभन्दा। र बिआइटीले चाहिँ प्योर उनीहरूले चाहिँ सफ्टवेयरमा फोकस गर्छन्, हार्डवेयरको पार्ट चाहिँ उनीहरूको एकदमै कम छ। त्यस कारण बिआइटी पढ्ने स्टुडेन्टले चाहिँ मोस्ट अफ the स्टुडेन्टले चाहिँ सफ्टवेयरमै फोकस गरेर हुन्छन्। जस्तै भन्नुहोस् तपाईँ साइबर सेक्युरिटी के अरे सरी सफ्टवेयर डेभलपमेन्ट भयो, मोबाइल एप डेभलपमेन्ट भयो, वेब डेभलपमेन्ट भयो, यिनीहरू बढी, पाइथन प्रोग्रामिङ भयो, यिनीहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भयो, के अरे मसिन लर्निङ भयो, यिनीहरूमा चाहिँ बढी फोकस यिनीहरूले बिआइटीले गर्छन्। तर यता चाहिँ के छ त बी कम्प्युटर इन्जिनियरिङका स्टुडेन्टहरू चाहिँ तपाईँको कम्प्युटर नेटवर्किङ भयो, इम्बेडेड सिस्टम भयो, सफ्टवेयर डेभलपमेन्ट त छँदै नै छ, त्यसमा बढी फोकस गरेर हुन्छन् उनीहरूले चाहिँ। अब हेर्नुहोस्, यो कुरा चाहिँ के छ भनेदेखि आजकल अब यो डिजिटलको दुनियाँमा एउटा ल्यापटप भयो भने, ल्यापटप र इन्टरनेट कनेक्टेड भयो भने सबै कुरा त्यसैमा छ। जो सफ्टवेयर डेभलपमेन्टमा जान चाहन्छ उसलाई ल्यापटप र इन्टरनेट भए पुग्यो। र त्यसकारण हामीले चाहिँ के छ भनेदेखि एउटा अब 6 आवर्स 7 आवर्सको वर्कसप विकली हामीले गराउने जुन प्लान गरेका छौँ, त्यसमा चाहिँ हामीले चाहिँ अब ल्याब त हाम्रो तल छँदैछ, एक्जिस्टिङ ल्याब छँदैछ, तर पनि हामीले चाहिँ एउटा वर्कसप एउटा हल चाहिँ हामीले तयार पारेका छौँ। त्यसमा चाहिँ स्टुडेन्टलाई लगेर ल्यापटप इन्टरनेटको फेसिलिटी छँदैछ, त्यहाँ वाइफाई छ पुरै, त्यो फेसिलिटी उनीहरूले युज गरेर चाहिँ सफ्टवेयर डेभलपमेन्ट चाहिँ आफूलाई स्किल्ड बनाउँदै लिएर जान्छ। अब इन्कमिङ डेजमा हामीले चाहिँ अब एआइएमएल भयो, डिप लर्निङ भयो, यिनीहरूमा चाहिँ हामीले कोर्समा त उनीहरूको छँदै नै छ र त्योभन्दा बाहेकको जुन इमर्जिङ टेक्नोलोजी, अब नयाँ नयाँ टेक्नोलोजीहरू बाहिर आएको छन्, त्यो टेक्नोलोजीहरूको चाहिँ हामी उनीहरूलाई ट्रेन गर्छौँ र त्यसका एक्सपर्टहरू ल्याएर हामीले ट्रेनिङ सेसनहरू राख्छौँ। विभिन्न एक्टिभिटिजहरू गरेर उनीहरूलाई चाहिँ हामी ट्रेन गरेर चाहिँ मार्केटमा हाम्रो मेन उद्देश्य के हो भनेदेखि जुन टेक्नोलोजी मार्केटमा अलि चलिरहेको छ त्यो टेक्नोलोजी एक्सपर्ट बनाएर, स्किल्ड बनाएर उनीहरूलाई चाहिँ मार्केटमा छोडौँ, जसमा कि कुनै पनि कम्पनीले उनीहरूलाई चाहिँ एब्जर्ब गर्न सकोस्। अब यसपालिदेखि नै हामीले के चाहिँ प्लानिङ गरिरहेछौँ भनेदेखि इन्डियाको कुनै सिएमएल लेभल 5 कम्पनीसँग चाहिँ हामी टाइअप गर्ने कोसिस गरिरहेछौँ। जस्तै असेन्चर भयो, जेन्सर भयो, मास्टेक भयो, यी सब इन्डियन कम्पनीहरू जुन मल्टिनेसनल कम्पनीहरू इन्डियामा छन् उनीहरूसँग हामी, किनभने उनीहरूलाई के छ भनेदेखि त्यहाँ सफ्टवेयर डेभलप गर्न उनीहरूलाई अलिकति बढी खर्च लाग्छ र त्यो चाहिँ अनलाइन हाम्रो चाहिँ यहाँ स्किल्ड स्टुडेन्टहरूलाई चाहिँ लिएर त्यो काम हामीले यतातिर ल्याएर हामीले चाहिँ पैसा कमाउन सक्छौँ र त्यो चाहिँ हामीले कोलाबोरेसन गर्ने कोसिस गरिरहेछौँ अहिले। सायद म अब चाँडै नै इन्डिया जान्छु पनि होला, त्यसमा गएर मैले चाहिँ त्यो कोलाबोरेसन उनीहरूसँग गरेर त्यो चाहिँ काम हामीले यहाँ ल्याउने कोसिसमा छौँ। सायद हुन्छ होला सायद त्यो जस्तो मलाई लाग्छ। यहाँ चाहिँ अब बिआइटी र बी कम्प्युटरको म कुरा गर्दैछु। बिआइटीका ब्युटी अफ the BIT भनेको एउटा के छ भनेदेखि हरेक सेमेस्टरमा उनीहरूको प्रोजेक्ट छ। जस्तै तपाईँले फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ पढ्नु भने सी प्रोग्रामिङमा उनीहरूले प्रोजेक्ट एउटा डेभलप गर्नै पर्छ। र त्यसको लागि हिमालयन व्हाइट हाउस कलेजले के गरेको छ भनेदेखि अब तिन तिनजनाको ग्रुप हुन्छ प्रोजेक्टको, म बिआइटीको कुरो गर्दैछु, तिन तिनजनाको ग्रुप हुन्छ। त्यो ग्रुपमा हरेक ग्रुपको लागि हामीले सुपरभाइजर एलोकेट गरेको छ र सुपरभाइजरले उहाँ चाहिँ के गर्नुहुन्छ भने उहाँले चेक गरिनुहुन्छ, किनभने सेमेस्टरभरि उनीहरूले गर्ने प्रोजेक्ट हो त्यो। अब सी प्रोग्रामिङ त सिलेबस छ, क्लासमा पढाइ भइ नै रहेको हुन्छ, तर पनि सुपरभाइजरले उहाँहरू स्टुडेन्टहरूलाई चाहिँ अलिकति चाहिँ कसरी राम्रो प्रोजेक्ट बन्न सक्छ, स्टुडेन्टहरूले त कोसिस गरि नै रहेको हुन्छन्, तर सुपरभाइजरले गाइड गरेर चाहिँ एउटा राम्रो प्रोजेक्ट डेभलप गराउनु चाहिँ उनीहरूलाई इन्करेज गर्नुहुन्छ। र 8 सेमेस्टर हुन्छ उनीहरूको, 8 सेमेस्टरमा चाहिँ उनीहरूको हरेक सेमेस्टरमा प्रोजेक्ट छ। जस्तै फर्स्ट सेमेस्टरमा सीमा छ भने सी प्लसमा छ, थर्ड सेमेस्टरमा गएर तपाईँको माइक्रो कन्ट्रोलर र हार्डवेयरको प्रोजेक्ट छ, फोर्थ सेमेस्टरमा गएर चाहिँ तपाईँको चाहिँ वेब प्रोजेक्ट छ, फिफ्थ सेमेस्टरमा गएर चाहिँ तपाईँको पाइथनको प्रोजेक्ट छ। अब एवं प्रकारले उनीहरूले चाहिँ 8वटा सेमेस्टरमा 8वटा प्रोजेक्ट डेभलप गर्छन् र सेभेन्थ सेमेस्टरमा गएर उनीहरूको इन्टर्नसिप हुन्छ। इन्टर्नसिपमा हामीले विभिन्न कम्पनीहरूसँग टाइअप गरेको छौँ र त्यो कम्पनीहरूमा हामी उनीहरूलाई पठाउँछौँ र त्यो कम्पनीमा उनीहरूले सिकेर चाहिँ आएर रिपोर्ट यहाँ चाहिँ हामीलाई बुझाउँछन्। यो भयो बिआइटीको कुरो। अब बी कम्प्युटरमा चाहिँ के छ भनेदेखि तपाईँको अलिकति हार्डवेयर र सफ्टवेयरको फ्युजन भएको कारणले गर्दाखेरि सर्टेन स्टुडेन्टहरू हार्डवेयरतिर पनि इन्ट्रेस्टेड छन् र सर्टेन स्टुडेन्टहरू सफ्टवेयरतिर पनि इन्ट्रेस्टेड छन्। त्यही अनुसारले हामीले चाहिँ उनीहरूलाई स्किल र ट्रेन गर्दै जान्छौँ। अब फ्युचरमा हाम्रो प्लानहरू त अब छ नभएको त होइन, होइन। त्यसको इन्टरप्रिनर स्टुडेन्टहरूलाई बनाउनको लागि हामीले चाहिँ उनीहरूले आफ्नै केही स्टार्टअप गरून्, केही गरून् भनेर हामीले चाहिँ अहिले फ्रिल्यान्सिङ साइटहरू छ, त्यो फ्रिल्यान्सिङ साइटबाट उनीहरूलाई चाहिँ सुरु गराउने हो, यो हाम्रो प्लानिङमा छ। त्यो अहिले हाम्रो स्टुडेन्टहरूले गरी पनि रहेछन्। त्यो सर्टेन स्टुडेन्टहरू यस्ता छन् कि फ्रिल्यान्सिङ साइटमा गएर उनीहरूले प्रोजेक्ट डेभलप गर्दैछन् र उनीहरूले पैसा पनि अर्न गरिरहेछन्, त्यो हामीले थाहा पाइरहेछौँ। र अब यसैलाई चाहिँ अलिकति हामीले चाहिँ इन्करेज ती स्टुडेन्टहरू सबै स्टुडेन्टहरूलाई इन्करेज गरेर चाहिँ त्यतातिर चाहिँ हामीले बढी फोकस गरेर र हामी चाहिँ अलिकति अब सफ्टवेयर एउटा कम्पनी नै खोल्ने हाम्रो म्यानेजमेन्टको पनि एउटा उद्देश्य छ। त्यसमा चाहिँ हाम्रो अब त्यसको लागि अलिकति टाइम लाग्ला, अहिले अब 1-1.5 वर्ष जति टाइम लाग्ला। त्यो हामीले सफ्टवेयर कम्पनी खोल्न अब सरकार पनि नयाँ आएको छ, सायद नियम कानुन पनि नयाँ बन्ला र त्यो सफ्टवेयर कम्पनी हामीले खोल्न पायौँ भने हाम्रा व्हाइट हाउसका स्टुडेन्टहरू सबै स्टुडेन्टहरू चाहिँ जुन वर्षै पछि निस्किन्छन् ती सबै स्टुडेन्टहरू एब्जर्ब हुन्छ। जो चाहिँ अब इन्टरप्रिनर छैन, जसले जब गर्न खोज्छ, पहिले जब गरेर 6 महिना 1 वर्ष त जब गरेकै राम्रो, किनभने हरेक कुरा उनीहरूले जबमा सिक्छन्, सिक्ने मौका पाउँछन्, बससँग कसरी कुरा गर्ने, कसरी चाहिँ डिल गर्ने, किनभने उनीहरू स्टुडेन्ट लाइफबाट एकैचोटि यहाँ चाहिँ तपाईँको प्रोफेसनलमा आएको हुन्छन्। अब उनीहरूलाई थाहा हुँदैन कुराहरू के हो भन्ने कुरा, त्यस कारण त्यसमा सिक्छन्। 6-7 महिना 10 1 वर्षपछि त उनीहरू आफ्नै कम्पनी खोलेर पनि के अरे राम्रो स्टार्टअप गर्न सक्छन्। अब एकदम राम्रो कुरा यो कस्तो हो भनेदेखि म बराबर स्टुडेन्टलाई भन्ने गर्छु, कम्युनिकेसन स्किल चाहिँ हामीले डेभलप गर्नुपर्छ, पछि त हामीले बोलेरै खाने हो होइन। त्यस कारणले चाहिँ हामीले के गर्छौँ, प्रोजेक्टमै जुन फर्स्ट सेमेस्टरको प्रोजेक्ट हुन्छ त्यसमै उनीहरूलाई हामीले ट्रेन गरेर हुन्छ क्या, अब कम्युनिकेसन स्किल कसरी डेभलप गर्ने, कसरी चाहिँ प्रेजेन्टेसन दिने, कसरी चाहिँ सबै त्यो प्रेजेन्टेसनका गेस्चरहरू के के हुन्, सबै कुरा हामीले सिकाइरहेको हुन्छौँ उनीहरूलाई। अब फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर सबै कुरा हामीले सिकाएर रिपोर्ट राइटिङ कसरी गर्ने, कुनै पनि प्रोजेक्ट डेभलप गऱ्यो भने तपाईँको रिपोर्ट राइटिङ हुनु पऱ्यो, त्यो रिपोर्ट कसरी राइट गर्ने भन्ने कुराको इत्यादि कुराहरू हामीले चाहिँ उनीहरूलाई फर्स्ट सेमेस्टरदेखि नै ट्रेन गरेर लिएर गइरहेको हुन्छौँ। फर्स्ट सेमेस्टरमा अलिकति कम हुन्छ, सेकेन्डमा उसले इम्प्रुभ गर्छ, थर्डमा इन्हान्स गर्दै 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 उनले एट सेमेस्टर निस्किन्जेलसम्म उनीहरू चाहिँ राम्रै कम्युनिकेसन स्किल उनीहरूको डेभलप भइसकेको हुन्छ। होइन, सिलेबस त पक्कै पनि चेन्ज गर्नुपर्ने छ, किनभने IT फिल्डमा अब यस्ता टेक्नोलोजीहरू नयाँ नयाँ आइरहेछन् होइन। तर हाम्रो युनिभर्सिटीको सिलेबस अब 3-4 वर्षदेखि अब उनीहरूको नियममै छ 5 वर्ष 10 वर्षपछि सिलेबस चेन्ज गर्ने भन्ने। अब वर्षैपछि त सिलेबस चेन्ज हुँदैन युनिभर्सिटीको। त्यस कारण युनिभर्सिटीको सिलेबस चेन्ज नभए पनि बेस त कुरो उही हो, बेस कुरो उही हो। र हामीले चाहिँ आफूले चाहिँ उनीहरूको मार्केटको डिमान्ड अनुसार हामीले चाहिँ त्यो आफूले चाहिँ चेन्ज गर्दै लिएर जान्छौँ। सिलेबस त पढ्छन् नै उनीहरूले, युनिभर्सिटीले करिकुलम त छँदै नै छ, त्योभन्दा बाहेकको मार्केटमा के छ डिमान्ड त्यो अनुसार हामीले उनीहरूलाई चाहिँ ट्रेन गर्दै जान्छौँ। सिलेबस अब हामीले हिमालयन व्हाइट हाउसले चाहिँ अब नयाँ नयाँ टेक्नोलोजीको विषयमा चाहिँ ट्रेनिङ दिइरहेछ उसले। अब कस्तो किसिमको अब टेक्नोलोजी मार्केटमा छ त्यो टेक्नोलोजीको उसले चाहिँ एक्सपर्टहरू ल्याएर ट्रेनिङ त्यहाँ दिने काम गरिरहेछ। करियर चाहिँ अब कतिवटा बाटो खुल्छ भन्नाले अब इन्फर्मेसन टेक्नोलोजी यो अहिले त यो फिल्ड धेरै बृहत, यो धेरै बृहत फिल्ड छ, यो धेरै ठुलो फिल्ड छ, यो समुद्र नै हो एउटा। र यसमा चाहिँ तपाईँहरूले चाहिँ अब स्टुडेन्टहरूले चाहिँ जतातिर सफ्टवेयर डेभलपमेन्टमा जानुहुन्छ कि वेब डेभलपमेन्टमा जानुहुन्छ कि मोबाइल एप्लिकेसन डेभलपमेन्टमा जानुहुन्छ कि साइबर सेक्युरिटीमा जानुहुन्छ कि क्लाउड कम्प्युटिङमा जाने हो कि डेटाबेस एडमिनिस्ट्रेटर हुने हो कि डेटाबेस म्यानेजमेन्ट सिस्टमतिर जाने हो कि होइन, अब साइबर सेक्युरिटीतिर जाने हो कि, विभिन्न चाहिँ पाथहरू छन् यसको। अब तपाईँले चाहिँ फर्स्ट सेममै ल यो म यतातिर जान्छु भनेर त्यतातिर तपाईँ जानुभयो भने हामी त्यही अनुसारको स्टुडेन्टहरूलाई चाहिँ त्यतातिर गाइड गर्दै लिएर जान्छौँ हामी। अब एडमिसन बिआइटीतर्फको म पहिले कुरा गर्छु। हाम्रो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा बिआइटीतर्फ 96वटा सिट हो। त्यसमा हामीले भर्ना भएको सङ्ख्याको 10% स्कलरसिप युनिभर्सिटीले दिने गरेको छ। त्यसमा 5% रिजर्भेसन पऱ्यो, 5% चाहिँ मेरिटलाई पऱ्यो। अब रिजर्भेसनमा महिला, जनजाति, दलित, मधेसी, मुस्लिम इत्यादिहरू रिजर्भेसन क्याटेगोरीमा आउँछन्। अनि मेरिटमा चाहिँ जसले अब टप गर्यो त्यही नै मेरिटमा आउने। 5-5 जनाको अब 96 जना भनेपछि उनीहरूले चाहिँ 10 जनाले पाउने हो, त्यसमा 5 जना रिजर्भेसन, 5 जना चाहिँ मेरिट हो। त्यो हाम्रो बिआइटी भयो। अब रिजर्भेसनमा परेपछि पुरा फिस एउटा पनि केही पनि फिस तिर्नु पर्दैन, सबै वेभ हुन्छ। र कम्प्युटर इन्जिनियरिङमा हाम्रो 48वटा सिट हो। त्यसमा भर्ना गर्ने साइन्स ब्याकग्राउन्डबाट आएको हुनु पऱ्यो र त्यसमा 48वटा सिट हो हाम्रो कम्प्युटर इन्जिनियरिङमा। त्यसमा 48वटा सिटमा 5 जनाले स्कलरसिप पाउने हो, 3 जना रिजर्भेसन क्याटेगोरीमा पर्छन् भने 2 जना चाहिँ मेरिटमा पर्छन्। अब 3 जना रिजर्भेसन मैले अघि नै भनिहालेँ, महिला, जनजाति, मधेसी, दलित, मुस्लिम, द्वन्द्व पीडित, अनिखेर दुर्गम, यी सब स्टुडेन्टहरू आउँछन्। र 2 जना चाहिँ मेरिटमा चाहिँ उसले चाहिँ टपै गर्नुपर्छ, उनीहरूले चाहिँ 80% वेभ हुन्छ उनीहरूको फिसमा। र त्यसमा मेरिटमा आउने चाहिँ तपाईँको चाहिँ सेमेस्टर वाइज चेन्ज हुनसक्छ त्यो, किनभने कसैले कुनै बेला कसैले टप गर्छ, कुनै बेला कसैले टप गर्छ। तर रिजर्भेसनमा एकचोटि पऱ्यो भने त्यसको चाहिँ फिक्स भयो, त्यो चाहिँ चेन्ज हुँदैन। अब म 12 दिएर बसेका विद्यार्थीहरूलाई के भन्न चाहन्छु भनेदेखि हिमालयन व्हाइट हाउस कलेज एउटा चाहिँ ब्रान्डेड हो, एउटा यो पुरानो कलेज हो। यसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ र बिआइटी पढाइ हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। र यो के अरे सेन्ट्रली लोकेटेड छ, यो पुतली सडकमा लोकेटेड छ। र म हरेक स्टुडेन्ट भाइ बहिनीलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, एकचोटि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजमा भिजिट गर्नुहोस्, त्यहाँ कुरा गर्नुहोस्, काउन्सिलिङ हुन्छ तपाईँको। र तपाईँले चाहिँ पक्कै पनि त्यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट पाउनुहुन्छ। इन्फर्मेसन टेक्नोलोजी, बी कम्प्युटर र बिआइटीको लागि पक्कै पनि राम्रो इन्भाइरोमेन्ट पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म तपाईँहरूलाई चाहिँ हिमालयन व्हाइट हाउसमा स्वागत गर्न चाहिँ चाहन्छु म। धन्यवाद।